दोस्रो ब्रेकपछि पुनः स्वागत छ कार्यक्रममा। सिर्जनाका सुसेलीमा छौँ। शनिबार बेलुकी 8 बजे प्रस्तुत हुने यो कार्यक्रम आइतबार बिहान 11 बजे पुनः प्रसारण हुने गर्दछ। हेटौँडाको एकमात्र टेलिभिजन स्टुडियो टिम टेलिभिजनबाट यो कार्यक्रम प्रसारण हुन्छ र म्याक्स नेटवर्क अन्तर्गत देशभरि यो कार्यक्रम प्रसारण हुने गर्दछ। आज मसँग हुनुहुन्छ बिमला कार्की। तपाईँसँग फेरि पनि वार्तालापमा आउन चाहेँ।
हुन्छ, हस्, धन्यवाद।
तपाईँ गजल पनि लेख्नुहुन्छ होइन?
हजुर हजुर, मैले सुरुवात, हजुर,
गजलमा माया प्रेमका कुराहरू गरिन्छ, गजलमा त्यो मात्र नभएर समाजका कुरा गरिन्छ।
एकदम एकदम
पछिल्लो समय त अब गजल धरती भनौँ न, धरतीसँग माटोसँग गाँसिनुपर्छ, माटोको यथार्थ के हो त्यसलाई पनि क्यारी गर्नुपर्छ भन्ने कुराहरू आइरहेका छन्।
हो।
यहाँको एउटा गजल वाचनको लागि आग्रह गर्छु।
हुन्छ, धन्यवाद। मैले सुरुवातै गजलबाट गरेको थिएँ कि, तर मैले साहित्यका ती धेरै कुराहरू नजाने पनि सुरुवात चाहिँ मैले गजलबाट गरेको हुनाले पछि मेरा कुराहरू आँटेनन् गजलमा, होइन?
हजुर।
अनि म कवितातिर लागेको। खासमा चाहिँ मैले अहिले एउटा गजल यहाँ प्रस्तुत गर्न चाहेँ। वर्षौँदेखि पर बसी कोही प्रेम गर्छ मलाई, वर्षौँदेखि पर बसी कोही प्रेम गर्छ मलाई, आफूलाई छुवाउँदै नजानिदो नसा छर्छ मलाई। वर्षौँदेखि पर बसी कोही प्रेम गर्छ मलाई, आफूलाई छुवाउँदै नजानिदो नसा छर्छ मलाई। न राग माग्दछ ऊ, न राग माग्दछ ऊ, न धड्कन न प्यास नै, न राग माग्दछ ऊ, न धड्कन न प्यास नै, आफ्नै स्वाभिमानको मातमा मिसाउँदै भर्छ मलाई। आफूलाई छुवाउँदै नजानिदो नसा छर्छ मलाई, वर्षौँदेखि पर बसी कोही प्रेम गर्छ मलाई। स्नेहको न्यानोपन, स्नेहको न्यानोपन बोकी उदाउने एउटा, स्नेहको न्यानोपन बोकी उदाउने एउटा, आकाशको ध्रुव तारा सधैँ भागमा पर्छ मलाई। आफूलाई छुवाउँदै नजानिदो नसा छर्छ मलाई, वर्षौँदेखि पर बसी कोही प्रेम गर्छ मलाई। बीच निन्द्रा सपनीमा, बीच निन्द्रा सपनीमा बहकिँदा मनका सीमा, बीच निन्द्रा सपनीमा बहकिँदा मनका सीमा, यौवनका धुन उसकै रङ्ग बिनै सर्छ मलाई। बीच निन्द्रा सपनीमा बहकिँदा मनका सीमा, यौवनका धुन उसकै रङ्ग बिनै सर्छ मलाई। आकाशको ध्रुव तारा सधैँ भागमा पर्छ मलाई, वर्षौँदेखि पर बसी कोही प्रेम गर्छ मलाई, आफूलाई छुवाउँदै नजानिदो नसा छर्छ मलाई। अन्तिम शेर छ, एउटा पृथक जीवनको, एउटा पृथक जीवनको उही न्यायाधीश मेरो, एउटा पृथक जीवनको उही न्यायाधीश मेरो, कर्फ्यू तोड्दै निर्दोष कैदी हराउँछु कि डर छ मलाई। एउटा पृथक जीवनको उही न्यायाधीश मेरो, कर्फ्यू तोड्दै निर्दोष कैदी हराउँछु कि डर छ मलाई। आफूलाई छुवाउँदै नजानिदो नसा छर्छ मलाई, वर्षौँदेखि पर बसी कोही प्रेम गर्छ मलाई। आफूलाई छुवाउँदै नजानिदो नसा छर्छ मलाई, आफूलाई छुवाउँदै नजानिदो नसा छर्छ मलाई। धन्यवाद।
आफूलाई छुवाउँदै नजानिदो नसा छर्छ मलाई।
हजुर
यङ्सहरूमा, अहिलेको यङ्सहरूमा चाहिँ अलिकति कस्तो देखिन्छ भने अलिक जे पनि फास्टमा खोज्ने होइन, छिटै खोजिहाल्ने, चाँडै प्रतिक्रिया खोजिहाल्ने खालको कुरा देखिन्छ।
हजुर हजुर,
कविता फेरि लामो समयको अभ्यास पनि हो होइन, अनि यो प्रतिको आकर्षण त्यति देखिँदैन नि त आजभोलिको यङ्सहरूमा।
एकदम छैन। हो हो,
अलि हल्का फुल्का कुराहरू, अब सामाजिक सञ्जालका कुराहरू, यो कुरामा बढी आकर्षण छ। यो मुख्य हाम्रो समाजको डिरेक्सन चाहिँ सही ढङ्गले लिन नसकेको अथवा के, यसलाई कसरी लिने?
यो चाहिँ अहिले कस्तो छ भने नि, अब अलिकति यसमा विकृति पनि बढी भएको छ जस्तो लाग्छ होइन मलाई, मेरो आफ्नो दृष्टिकोणले हेर्दा।
हो।
अहिले चाँडै पुरस्कृत हुनुपर्ने, वरिष्ठ हुनुपर्ने, म आफै कवि भनेर भन्दै हिँड्न मन पराउनु पर्ने होइन। मैले कतिको साहित्यलाई सम्मान गरेको छु, मैले यी कुराहरू बोल्दा साहित्यको अपमान भएको छ छैन, म कुन क्याटेगोरीको हुँ, मसँग कति प्रतिभा छ भन्ने कुरा मलाई त्योसँग सरोकार नराखिकन अहिले त अझ सामाजिक सञ्जालमा त कस्तो पनि देखिन्छ भने अर्काले लेखिदिएको रे, अर्काले अर्काको चोर्या अरे, कपी गरे अरे। अहिले त हामीले पुस्तक पनि भेट्यौँ कि कहिलेकाहीँ कसै कसैको उहाँले दाबी गर्नुभयो, एकदम आफ्नो कविता ल्याएर पनि त्यहाँ राख्नु भएको छैन। यी कुराहरू चाहिँ अहिले एक किसिमको यसले एउटा प्रतिस्पर्धाको माहौल सिर्जना गरेको छ, तर लेख्नेलाई हो होइन, जसले आफूले भित्रबाट लेख्छ त्यो हो भने त्यो रफ्तारमा जाने हो भने राम्रो यसले एउटा बाटो लिएको थियो। अहिले एउटा साहित्य अहिले यति यहाँसम्म आउनु पनि ठुलो कुरा होइन। हिजोसम्म मान्ने गुन्ने गर्नेमै हुन्थ्यो भने आज एउटा सानो बच्चाले, एउटा स्कुल 2-4 क्लासमा पढ्दै गरेको बच्चाले पनि साहित्यप्रति रुचि राखेको देखिन्छ होइन। एउटा वृद्ध आमा बुवा हजुरआमाले पनि चासो दिएर सुनेको देखिन्छ होइन। यो एउटा सकारात्मक पक्ष हो। तर बिचमा यी धेरै कुराले पनि यी कुराहरू अन्यल भएको हो कि होइन। मलाई अब यो चाहिँ सही पहिचान लेखेर दुःख गरेर अध्ययन गरेर लेख्ने मान्छे पछाडि चाहिँ उहाँले लेखेको कुरा अर्कोले अब कहाँ प्रस्तुत गरेको छ होइन, पछि थाहा पाउनुहुन्छ। र अर्को कुरा के मैले के पनि देखाएको छु भने साहित्य एउटा पवित्र प्लेटफर्म हो जस्तो लाग्थ्यो मलाई होइन। यो राजनीतिभन्दा एक स्तर माथि जस्तो पनि लाग्थ्यो मलाई। तर यहाँ के भइरहेछ भने अब अघि हामीले मुडी हुन्छन्, यस्ता हुन्छन्, त्यो कुराहरू के भने यो देखाएका कुरा हुन् क्या, त्यसले देखाएको कुरा। तर यहाँनिर के छ भने मैले अहिले पनि देखाएको छु, यो राजनीतिभन्दा पनि थर्ड क्लासमा गएर गुटबन्दी भएको देखाएको छु कि मैले 4-5 वर्ष काठमाडौँ बस्दाखेरिको देखाएको, मैले खुट्टै टेकेर हिँड्न त सकिनँ, तर पनि त्यो माहौल होइन त्यो मैले देखेँ क्या आफ्नो तरिकाले, मैले त्यसरी बुझेँ, मेरो विवेकले त्यति बुझेँ, म गलत पनि हुनसक्छु सायद होइन। अनि सङ्गठन हुने गठ अब आफ्नो विधा फरक भए पनि साहित्यभित्र सबै कुरा पर्छ नि त। म एउटा साहित्यकार हुँ भन्नलाई त सबै विधामा पुख्त हुनु पऱ्यो। मैले गजल, हाइकु रचना, यी गद्य पद्य, यी छन्द होइन, धेरै कुरा छ नि त। अब त्यो छैन। मैले 4 लाइनको मुक्तक ठोकेँ भने म कवि भनेर रुचाउँछु आफूलाई। अनि कस्तो पनि अर्को रहेछ भने पोखराका साथीहरूसँग अलिकति लिङ्क गर्यो, तिमी मलाई बोलाएर त्यहाँ पुरस्कृत गर न भन्यो, म तिमीलाई बोलाएर यता पुरस्कृत गराउला भन्यो होइन।
लेनदेन होइन, लेनदेन।
यो व्यापार, यो यसलाई के भन्छ होइन। अनि राम्रो लेख्ने मान्छे, राम्रो खाद्यको मान्छे, एउटा जसले एउटा समाज परिवर्तनका लागि जसले निरन्तर लागेको छ एउटा झोला बोकेर होइन, त्यो मान्छे पछि नै छ। तर अहिले 2टा हाइकु लेखेर, 4वटा मुक्तक लेखेर, 2टा कविता र 5वटा गजल लेखेर म पुरस्कृत हुन्छु भने यसलाई कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा हो।
हामी अन्तिम अन्तिमतिर पनि छौँ।
हजुर
मूल रूपमा अहिले कविता सङ्ग्रह पनि निकाल्नुभयो होइन, कविता लेखिराख्नु भएको छ।
हजुर
कविताले चाहिँ तपाईँलाई खासमा के दिन्छ, अथवा त्यो मनका कुरा हुन सक्छन् होइन, जब कविता लेखी सिद्धिन्छ मैले गरेँ जस्तो एउटा फिल पनि त होला होइन, साँच्चै कविताले चाहिँ तपाईँलाई के दिन्छ?
हजुर हो। मलाई सबैभन्दा ठुलो कुरा आत्मसन्तुष्टि दियो यसले होइन। अहिले मैले केही गर्न सकेको छैन। अहिले यो जिन्दगीको जजिर हजुरको सामने छ, यो मार्केटमा पनि गएको छ। यसले मान्छेलाई मान्छेको मानसिकतामा या व्यवहारमा काहीँ परिवर्तन गर्ला भन्न म सक्दिनँ, भन्दिनँ, किनभने यो त्यो पिरियडमा यो मैले निस्क्यो, त्यसको फरक छ।
तपाईँको सापेक्षमा फेरि तपाईँको सापेक्षमा तपाईँका जस्तै कथा बोक्नेहरूलाई त फेरि प्रिय लाग्न सक्छ होइन?
ओ प्रिय लाग्न सक्छ। तर अर्को कुरा के हो भने अहिलेको मैले एउटा आर्टिकल आख्यान लेख्दैछु होइन, जब मैले यो समय नि मलाई बाबुले हजुरले कलम समाउनुपर्छ है, अब यो डिप्रेसनबाट मुक्त हुन भन्न भन्दाखेरि एक त मैले एउटा जीवन पुनर्जीवन पाएको छु भन्छु म यो विधाबाट होइन। अर्को कुरा के हो भने के लेख्ने त मैले भन्दाखेरि मलाई गाली गरेर लेखेछु न भन्दाखेरि त्यो उकुस मुकुस थियो कि म भित्र एउटा यस्तो ज्वाला थियो नि, मलाई केही भएको थिएन।
सफोकेसन थियो।
अर्काले देख्दा म एकदम ठिक थिएँ, बेटर थिएँ, सुख सुविधामा थिएँ, सबै कुरा, तर पनि मसँग भित्र के ज्वाला थियो मलाई थाहा छैन। त्यो जब मैले कपीमा कोरेँ नि मलाई त्यसै शान्त भएर आयो कि मैले कसलाई सुनाएँ होला, मजाले ध्यान दिएर कसैले सुनिरहेको होला कि होइन, अँ अँ ए हो बटे कस्तो भन् त्यो उसले मलाई मसँग उसले सहानुभूति दियो कि जस्तो मलाई त्यो फिल भयो त्यतिखेरको अवस्थामा। तर अहिले म फरक छु फेरि, किनभने अब मैले केही गर्न सक्ने रहेछु है।
सोसाइटीलाई केही सन्देश दिनुपर्छ।
हो यो साहित्य क्षेत्र भनेको त मैले बोल्न नसक्ने कुरा पो यहाँ त मैले दिन सक्ने रहेछु होइन, समाजले गर्न नसकेका कुरा मैले यहाँबाट दिन सक्ने रहेछु, किनभने मेरो विवेकले जे देख्छ त्यो राइट भन्छु नि म त होइन। म अरूसँग त सरकार राखिनँ, मैले देखेका विवेक अनुसार त म राइट भन्छु। त्यो कुरा मैले बोल्न नसकेको कुरा र मैले गर्न नसकेको कुरा म यहाँबाट समाजलाई दिन सक्ने रहेछु भन्ने हिसाबमा अहिले म चाहिँ सामयिक हिसाबमा चाहिँ ती विषयवस्तु अहिलेको टड्कालो अहिलेको पिरियडमा महिलाकै कुरा लिएर होइन, बलात्कारका कुरादेखि लिएर अहिले विदेशमा गएका युवाहरू एउटा रातो बाकसमा आउँछन् होइन, त्यसमा सरकारले गर्ने एउटा दायित्व जिम्मेवारीका कुरादेखि लिएर मेरा आँखाले र मेरा दृष्टि र मेरा विवेकले देखेका कुराहरू र भन्न सक्ने या एउटा सोचेका कुराहरूलाई मैले एउटा अहिले कोर्दैछु।
दिनुभएको छ भनेपछि अलिकति आफैमा पनि ट्रान्सफर्म फिल हुनुभएको छैन, केही न केही म चेन्ज भइरहेको छु भनेपछि तपाईँले कविताले एक खालको समाजलाई सचेतना दिन सकिने रहेछ भन्ने कुराको आँट पनि डेभलप गराएको होइन।
एकदम एकदम हो हो एकदम छु, एकदम आयो, एकदम आयो।
हजुर, हामी एकदमै अन्तिम चरणमा छौँ, एउटा कविता तपाईँको सुन्छौँ, त्यसपछि कार्यक्रममा बिदा माग्छौँ है।
हुन्छ, हस्। मेरो कविताको शीर्षक छ शून्य सहर।
हजुर।
खै ती कोलाहल, खै ती कोलाहल, शून्य छन् चोकहरू, खै ती कोलाहल शून्य छन् चोकहरू, आवाजलाई बेचेर इसारा किनेछ सहरले पनि अचेल। आफै भित्र आफू नपाएपछि, आफै भित्र आफू नपाएपछि आफैलाई खोज्न भौतारिँदै सहर पसेकी म, आफै भित्र आफूलाई नपाएपछि आफैलाई खोज्न भौतारिँदै सहर पसेकी म मायाको उधारो व्यापारमा भए जति लगानी डुबेर निराशिएका झैँ देखिने ती मौन सहर र भिडका आँखाहरूलाई सोधेँ मैले, मलाई कतै हिँड्दै गरेको देख्नुभयो तपाईँहरूले? तत्काल विस्मृतिको एउटा कुनामा पलाएका आशातिर फर्कँदै बीच सहरमा ठिङ्ग उभिएको घण्टाघरले आफूलाई यसबारेमा कुनै थाहा नभएको सङ्केतमा हात हल्लाइरह्यो। प्रति उत्तरमा अनुवादतिर अल्मलिन म, प्रति उत्तरमा अनुवादतिर अल्मलिन म पैसा र परिस्थितिले अराजक बनाएका ती सम्बन्धलाई, ती समागमलाई, क्षणिक सौजन्यलाई ऐना किनिदिनु थियो। एउटा यस्तो ऐना जहाँबाट मनमा गुम्फित असङ्ख्य अपराधका रास रास सहजै निहाल्न सकियोस्। आफ्नै भित्र आफ्ना खोज्नु थियो अझै, अनि आफ्नै भित्र आफ्ना खोज्नु थियो अझै, अनि स्वार्थले आफै ध्वार ध्वार उध्रिएका सिकिस्त थुप्रै नाताहरूलाई हस्पिटलको बेडसम्म पुर्याएर सुताउँदै आफ्नै रगत चढाउनु थियो मैले। थाहा छैन, थाहा छैन यति गरेपछि कर्तव्यसँग धर्म बोल्छ बोल्दैन फेरि, थाहा छैन, थाहा छैन यति गरेपछि कर्तव्यसँग धर्म बोल्छ बोल्दैन फेरि, तर ढुक्क यस मानेमा थिएँ म, तर ढुक्क यस मानेमा थिएँ म कि भोलिदेखि मेरा विरुद्ध चर्किने सारा बारुदी संवादका वाक्यहरू सधैँ सधैँका निम्ति बन्द हुनेछन् यहाँ, सधैँ सधैँका निम्ति बन्द हुनेछन् यहाँ।
वाउ, सधैँका निम्ति बन्द हुनेछन्।
धन्यवाद।
वन्डरफुल भयो, राम्रो कविता। यो टिमको कार्यक्रममा यो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो, विशेष धन्यवाद दिन चाहन्छु तपाईँलाई।
मैले पनि यहाँ लगायत यो टिमलाई धेरै धेरै धन्यवाद दिन्छु। यो अकस्मात आएको अपर्च्युनिटी होइन, विशेष यहाँलाई धन्यवाद दिन चाहन्छु। फेरि पनि यस्ता कुनै अवसरहरू मिले म सम्झिरहनेछु भन्दै सम्पूर्ण मेरा दर्शक महानुभावहरूमा मेरो आफ्नो तर्फबाट र धरानको तर्फबाट साहित्यिक नमन भन्दै म बिदा लिन चाहन्छु।
हस् हस्
धन्यवाद।
हस्, धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, आज मसँग बिमला कार्की रहनुभयो। उहाँ कविता लेख्नुहुन्छ, धरानमा बसोबास गरिराख्नु भएको छ र हेटौँडा आउनुभएको सन्दर्भमा मैले उहाँसँग कुराकानी गरेँ। अर्को हप्ता अर्का सर्जकसँग आउनेछु। आजको कार्यक्रमबाट मलाई प्रविधिमा सहयोग गर्ने मनिल, त्यस्तै आजका अतिथि बिमला कार्की, त्यस्तै म नियमित प्रस्तोता सुवास खनाल, सबैलाई बिदा दिनुहोस्। हेर्दै बस्नुहोला टिम टेलिभिजन। नमस्कार।